It's me Shinigami back again with a new video. So म फेरिबाट आइसकेँ मेरो बोरिङ फेस लिएर। सो म चाहिँ अलि माथिसम्म जाने भनेर सोचिरहेको छु, म्याथलाङभन्दा अलि माथिसम्म, किनकि मलाई लास्ट झ्याउ लागिरहेको छ र फोटो पनि खिच्न थियो, हल्का भ्यूहरू पनि हेर्न थियो। सो let's see के कस्तो हुन्छ भनेर। अब चाहिँ म चाहिँ ट्युसन क्लासमा पढ्न जान्छु। त्यो पढिसकेपछि म र साथी मेथलाङतिर जान्छौँ। सो let's see के कसरी हुन्छ भनेर। मेरो चाहिँ ट्युसन क्लास सकेको थिएँ, अनि मैले मेरो साथीलाई कल गरेँ, अनि ऊ चाहिँ नगरपालिका रहेछ। अनि म चाहिँ उनलाई लिन जाने भनेर सोचिरहेको थिएँ। मैले चाहिँ दाँत बनाइरहेको छु भनेको थिएँ। लास्टमा चाहिँ ट्युसन पनि आउँछु भनेको थिएँ, ट्युसन नि आएन। झन् माथिसँग यस्तो फोटोसोटो खिच्न भनेर जाने भनेर सोचिरहेको थिएँ, लास्टमा त्यो पनि भएन। ममसँग जान्छु भनेको त्यो पनि भएन। ड्याडलाई चाहिँ हामीलाई चाहिँ पसलमा सामान सकिएको थियो, त्यही भएर त्यहाँनिर गएको थियौँ। सामान किन्नलाई गएको, एकदम टाइम लाग्यो, बेलुका भइसकेको थियो। अनि फेरिबाट मेरो फोन छुट्याएको थियो, अनि छ छ समथिङ बजेको थियो। अनि फेरिबाट मेरो फोन छुट्याएको थियो पसलमा। फेरिबाट त्यो उस पानी ट्याङ्कीको अलिक तलपट्टिबाट फेरिबाट मलाई जिरो जानु पऱ्यो फोन लिनलाई। अनि त्यस्तै त्यस्तै भयो, मेथलाङ जाने भनेको आज त्यस्तै त्यस्तै भयो। अब फोटोसोटो खिच्छु भनेको थिएँ। सो I don't know है, कतिपयजनालाई गाह्रो हुन्छ भने त धेरै जस्तो सबैलाई गाह्रो हुन्छ होइन मर्निङ क्लास जानलाई। म त उठिसक्छु, उठेर अनि फेरि एउटा सुत्न खोज्छु कि यस्तो जाडो हुन्छ। अब पन्जा लगाउन, पन्जा नि होइन, मैले त प्रपरली ट्रेकिङ ग्लोभ्स लगाएर स्कुटर चलाउँछु बिहान बिहान। ट्रेकिङ ग्लोभ्स लगाउँदा पनि त्यस्तो जाडो हुन्छ, कसरी तिनीहरूले त, मेरो साथीहरू त लाइक धेरै जस्तो साथीहरू चाहिँ यो सर्ट लगाउँछ होइन, सर्टको माथि कोट मात्रै लगाएर आइदिन्छ कि। I mean कसरी सक्छ है, तिनीहरूलाई जाडो पनि हुन्न भनेर। म त तिन तिन चार चारवटा लुगा लेयर लगाउँदा पनि मलाई जाडो हुन्छ कि। अनि बेला बेला मैले सोच्छु यिनीहरूलाई जाडो हुन्न कि हुन्छ, अनि हुन्न भन्छ कि धेरै जस्तोले चाहिँ। धेरै जस्तो हुन्न होइन, हुन्छ भन्छ तर लगाउँदैन कि। अनि बसमा आउनेको त अब त्यो कपडा उस गरेर झ्याउ हुन्छ नि त, स्कुटरमा आउनेहरूले पनि लगाउँदैन कि। सो हुन त तिनीहरूले डिक्कीमा राख्छ होइन। सो त्यही नै हो। अनि बिहान बिहान कलेज जान चाहिँ लास्ट गाह्रो हुन्छ कि मलाई। म त फेरि उठिसकेर पनि फेरि एउटा सुत्दिउँ जस्तो हुन्छ मलाई। कहिले इक्जाम आउला र कहिले इक्जाम सकेर आनन्दले बिदामा घर बसौँ जस्तो भयो। सो यो भिडियोको लागि यति नै। I'll see you guys in the next video. Till then, stay happy, stay single. Bye.